अर्घाखाँचीको मालारानी गाउँपालिकामा सुन्तलाको दाना चिचिलामै धमाधम झर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। व्यावसायिक रूपमा अन्न खेती छाडेर सुन्तला खेतीमा लागेका कृषकहरू फूल रोपेर लटरम्म फलेका सुन्तलाहरू भुइँमा खस्ने क्रम नरोकिएपछि मारमा परेका हुन्।
यति बेला अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 2 डाँडा कटेरीमा रहेको यस सुन्तला बगैँचामा छु। स्थानीय यहाँका अगुवा कृषक निमानन्द भूषालको यो सुन्तला बगैँचा हो। यहाँका मालारानी गाउँपालिका वडा नम्बर 2 मा झन्डै 40 जना भन्दा धेरै कृषकहरू व्यावसायिक रूपमा सुन्तला खेतीमा लाग्नु भएको छ। विगतका वर्षहरूमा सुन्तलाले राम्रो उत्पादन दिने गरे पनि यस वर्ष सुन्तलामा दाना लाग्न सुरु गरेदेखि नै सुन्तलाका दानाहरू झर्न थालेपछि यहाँका कृषकहरू चिन्तित बन्नुभएको छ। सुन्तला झरिसकेपछि विगतमा हुने आम्दानी भन्दा यस वर्ष आम्दानी घट्ने र यो सुन्तला कति समयसम्म झर्छ भन्ने विषयमा यहाँका कृषकहरू चिन्तित हुनुहुन्छ। उहाँहरूले यसको दीर्घकालीन उपायका लागि के गर्नुपर्छ भनेर उहाँहरूले माग गरेको पनि अवस्था रहेको छ।
250 बिरुवा फलेको हो। पोहोर पोहोर पनि 1.5 लाख 2 लाखको बेचिन्थ्यो। अहिले जेठैबाट झरेर जम्मै यस्तै बिसुन्दै भएको छ। अलिअलि बुट्टा पनि मरेको छ। अहिले हामीलाई एकदमै घाटा लाग्ने भयो।
3 लाखको सुन्तला बेचेको थिएँ। अहिले त्योभन्दा धेरै राम्रो उत्पादन हुन्छ भन्ने म प्रतीक्षामा थिएँ, तर समय परिस्थिति अथवा यो रोग कीटाणुको कारणले गर्दा अहिले एकदम उत्पादन घट्ने अवस्थामा गइरहेको छ र उत्पादन घटेपछि अब मूल्य कम यसै पर्ने अवस्था देखिएको छ र अब कति झर्ने हो, कहिलेसम्म झर्ने हो, यसको कुनै निश्चित छैन। अवस्था भयावह अवस्था देखिएको छ। अब यसमा कुनै अब निकाय अथवा यसको सुनवाई भयो अथवा यो नियन्त्रण भयो भने म जस्ता हजारौँ किसानहरूको लागि फाइदाजनक हुने थियो। यो हाम्रो समग्र मालारानी 2 को समस्या एउटै हो।
व्यावसायिक रूपमा गर्ने कृषकहरूका लागि राम्रो उपाय के हुन्छ र यहाँको अवस्था के छ भनेर आजै यस स्थानमा कृषि ज्ञान केन्द्रबाट प्राविधिक टोलीले स्थलगत निरीक्षण पनि गरेको छ।
यसलाई चाहिँ हामीले अब लगेर हामीले माथि पनि यसलाई ल्याबमा परीक्षण गर्नको लागि चाहिँ हामीले केही दानाहरू लिएका छौँ, कलेक्सन गरेका छौँ। हामीले यसलाई चाहिँ हामी माथि पठाएर परीक्षणको लागि चाहिँ ल्याबमा हेरेर चाहिँ अब के हुन्छ यसको समाधानको उपाय चाहिँ हामीले उहाँहरूलाई पछि बताउनेछौँ।
एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, मालारानी गाउँपालिका, वडा नम्बर 2, डाँडा कटेरी, अर्घाखाँची।